युवाहरूको तयारी हुँदैछ। यो सरकार परिवर्तन बालेनलाई अप्ठ्यारोमा पार्ने पनि हो। कोही पनि हामी बाँकी राख्दैनौँ, हामी जुरुक्कै उठ्छौँ भनेर युवाहरू तयारी गर्न थालेका छन्। जुन दिन बालेन चलाए यिनीहरूले, त्यो दिन यिनीहरू घर घरबाट तानेर नेपाली जनताले यिनीहरूलाई के गर्ने त्यतिखेर ठेगान लाउँछन्। घुरी घुरी सुत्छन् अरे, उपसभामुखले भनेको सुन्नु भएन। तर जब आफू अप्ठ्यारोमा पऱ्यो र सत्ता र शक्तिमा जानु पऱ्यो भने यिनीहरू रात दिन कहिले पनि सुत्दैनन्, यिनीहरूलाई निद्रा लाग्दैन त्यो बेला। मैले अर्को डाकासँग मिलिनँ भने, बुझ्नुभयो नि, मैले अर्को मभन्दा ठुलो वा म जतिकै बराबरको डाकासँग मिलिनँ भने हामीलाई चाहिँ अब आउने नयाँ शक्तिहरूले सकाउँछन्। त्यसमा काठमाडौँ महानगरका मेयर बालेन शाहले जबरजस्त यिनीहरूलाई एउटा हुन्छ नि टक्कर दिइरहेका छन् आफ्ना संवैधानिक अधिकार प्रयोग गरेर। उता रवि लामिछाने पनि केही न केही मेरो यो 2 वर्ष कार्यकालमा मैले मेरो आलोचना मात्रै भयो, मैले राम्रो गर्नु छ भनेर देखाउन खोजेको अवस्थामा
तर यो बिचमा गर्न सकेन नि त रविले। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल एक वर्षपछि बल्ल खुल्यो होइन,
होइन, जहिले जहिले गर्न खोजे उनको पद सङ्कटमा पर्यो नि, हो कि होइन?
अब सङ्कटमा पर्यो।
अहिले पनि सङ्कटमै पारिहाल्यो नि त। अहिले गर्न खोजेको देखियो। अनि न तपाईँको आर्जु देउबा आत्तिँदै केपी
3 घन्टाको वार्ता
ओलीका गएर तिन घन्टाको वार्ता। तपाईँलाई के थाहा छ अहिले यिनीहरू कसरी अब यसलाई सहज बनाउने, कसरी यो ह्यान्डल गर्ने, रातभरि सुतेका छैनन् यिनीहरू। संसद सुन्नु न, यिनीहरू संसदमा गएर घुरी घुरी सुत्छन् अरे, उपसभामुखले भनेको सुन्नु भएन।
राति 12:15 त सहमति भयो,
तर जब आफू अप्ठ्यारोमा पऱ्यो र सत्ता र शक्तिमा जानु पऱ्यो भने यिनीहरू रात दिन कहिले पनि सुत्दैनन्, यिनीहरूलाई निद्रा लाग्दैन त्यो बेलामा। किनभने निन हराम यिनीहरूको कहाँ हुन्छ भने यिनीहरूको बाटो, यिनीहरूको ठाउँ भनेको जेल हो भन्ने कुरो यिनीहरूलाई थाहा छ। जेलबाट बच्नको लागि यिनीहरूले प्रधान शत्रुहरूसँग सहमति गरेर उलटपुलट गर्छन्। आजसम्म गरेको त्यही छन्, यो हुन खोजेको पनि त्यही हो। तर यसपल्ट प्रचण्डले तपाईँको सहजै राजीनामा देलान् जस्तो छैन। तपाईँले अघि नै भन्नुभयो भने संविधान तपाईँको के संविधान चलाउन खोजेको भनेर प्रश्न गरेका छन्।
चलाउन खोजेको हो भनेर प्रश्न गरेका छन् ओलीलाई।
झुकेको पनि छैनन् प्रचण्ड। तपाईँले खानु त भनिदिए तर झुकेका छैनन्। सुन्नुहोस्, उनी झुक्नेवाला पनि छैनन्। मैले प्रचण्डको तपाईँको प्रशंसा गरिरहेको छैन, जेल सबभन्दा पहिले उनलाई हाले हुन्छ। तर जुन यो खेल खेलिएको छ, यो खेलमा यिनीहरूले आफैले गरेको भ्रष्टाचारमा यिनीहरू मुछिन्छ भनेपछि डराएर रातारात यो सम्झौता भयो हो नि त। देश बचाउन, देश बनाउन, एमसिसी खारेज गर्न, बिआरआई खारेज गर्न यो सम्झौता भएर होइन नि, होइन नि। महाकाली कसले बेच्यो, किन बेच्यो, वा तपाईँको टेरामेस प्रकरणमा कसले भ्रष्टाचार गर्यो, त्यसलाई समात्नलाई यिनीहरूको सम्झौता हुन लाग्यो होइन नि। यो सरकार बन्न लाग्यो होइन नि। यो सरकार गिरिबन्धु र भुटानी शरणार्थी प्रकरण साथसाथै अन्य ठुला ठुला भ्रष्टाचारमा अब हामी जाकिँदैछौँ। त्यसकारण तपाईँ हामी मिल्नुपर्छ भनेर मिलायो नि त यिनीहरू।
बालेनले जुन स्ट्याटस लेखे नि, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले, त्यही हो अवस्था।
त्यही हो अवस्था। तिनले स्ट्याटस लेखेको तल एकजना अर्को बौद्धिक वर्गको लामो स्ट्याटसलाई बालेनले सेयर गरेछन्, हेर्नु होला। त्यो उनको स्ट्याटसलाई हुबहु सारेर चाहिँ उहाँको नाम लेखिदिनु भएको छ। त्यसमा पनि यी सबै गद्दार नेताहरूले यिनीहरूको 50वटाले स्ट्याटस लेखेको आएको लाइकभन्दा बढी बालेनको त्यहाँ आएको छ।
यो बिचमा जुन गिरिबन्धु टी स्टेटको विषयमा जुन अध्यादेश ल्याउन खोजियो नि, हदबन्दीभन्दा बढीको जग्गा बेच्न पाउने भनेर, यो उनले लेखेका छन्, त्यहाँ कोट गरेका छन्, पञ्चायत कालले जोगाइदिएको जग्गा अब त्यो पनि बाँकी नराख्ने भयो
होइन, यिनीहरूले त गरिहाल्छ नि त। होइन, तपाईँको उद्योग कल कारखाना खोल्नलाई त जमिन छैन। जुन पञ्चायत कार्यालयले जोगाइदिएको जग्गा उसले गरेको होइन नि, त्यो अर्कोले लेखेको कुरालाई सेयर गरे हुन्।
ए
तपाईँलाई म फेरि भन्दैछु, त्यो जग्गा आज उद्योग कल कारखाना खोल्न त के घडेरीको लागि पनि तपाईँको उपयुक्त जग्गा जमिन बाँकी नराखेको अवस्थामा यो गिरिबन्दीहरू यिनीहरू बचाएर राख्नुपर्ने। जस्तै तपाईँको कृषि विज्ञान प्रतिष्ठान चितवनको, त्यसलाई सघाउनलाई त्यहाँ तपाईँको अर्को रङ्गशाला र अब यो बनिसकेपछि फेरि अर्को एउटा आक्रमण गर्छन्।
रङ्गशाला।
त यिनीहरूलाई यसै गर्नलाई परिचालित गरिएको हो क्या। यो रोक्न आएको हो नि बालेन प्रवृत्ति हामीहरू।
तर अब तपाईँले लामो समयदेखि चाहिँ बालेन शाह लगायत राम्रो कामको समर्थन गर्दै आउनु भएको छ होइन। केपी शर्मा ओली र शेरबहादुर देउबाको यो गठबन्धन, यो सरकार भनेपछि काठमाडौँ महानगरपालिकामा जुन किसिमको टसल देखिएको त्यसमा प्रत्यक्ष केपी ओली जोडिएका र बारम्बार चाहे त्यो सुकुम्बासी बस्ती, चाहे फुटपाथ व्यवसायीको कुरामा किन नहोस्, पछिल्लो समय न्यु रोडको सडक पेटीको कुरा नहोस्, बारम्बार बालेन शाह ठोकिने भनेको एमालेसँग। अब एमालेको अध्यक्ष प्रधानमन्त्रीको रूपमा आइरहँदाखेरि बालेन शाहलाई कतिको सहज कतिको असहज अब काम
अनि बालेनलाई ऊ आए पनि ऊ नआए पनि बालेनलाई सधैँ सहज
गर्न अब अप्ठ्यारो परिस्थिति निम्तिन सक्दैन बालेन शाहको लागि।
होइन। सुन्नु न, जति बालेन चलायो त्यति यिनीहरू सकिँदै गयो क्या। यिनीहरूलाई यो अन्दाजै छैन भने। यिनीहरूलाई एउटा कुरो के छ भने केपीजीलाई त अब प्रधानमन्त्रीको लागि शुभकामना दिउँला, तर तपाईँले एक महिनाको त प्रतीक्षा गर्नुपर्छ। त्यसपछि देउबा प्रधानमन्त्री हुने कन्फर्म भएपछि सायद तपाईँको हाती आया हाती आया फुसा पनि हुनसक्छ। यो धेरै कुराहरू हुनसक्छ। राजनीति हो नेपालको राजनीति। सुन्नुहोस् न, त्यसकारण फेरि एक अर्कालाई धोका दिने र चलखेल, तीव्र चलखेल सुरु भएको छ। आज अहिले तपाईँ मसँग संवाद गरिराख्दाखेरि सबै पार्टीको गोप्य मिटिङ भेटघाट छलफल चलिरहेको छ। कहीँ कतै कोही कन्फर्म छैन, के गर्ने कसो गर्ने, यो सबै कसरी चोर्ने, कसरी लुट्ने, भ्रष्टाचार गरेको कसरी बचाउने, कसरी कानुनबाट बच्ने, होइन, कसरी राष्ट्रघात गर्ने, कसरी अमेरिका, युरोप र तपाईँको भारतलाई खुसी बनाउने, चाइनालाई खुसी बनाउने, यिनीहरूको यो मात्रै बैठक हो, अरू कुनै बैठक होइन। ध्यान दिनुहोस्, देश कसरी बचाउने, जनताको लागि कसरी काम गर्ने, यिनीहरूले कहीँ कतै बोलेको पनि सुन्नुभएको छ यार, होइन।
अब यो हेर्दा तपाईँले अघि भन्नुभयो मुकुल ढकालको प्रतिवेदनको कुराकानी गर्नुभयो, त्यहाँदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको कुराकानी गर्नुभयो। केही समय अगाडिदेखि नै बालेनको हामीले कुराकानी गऱ्यौँ। बालेनले जुन स्ट्याटस लेखे 10,000 करोडको घोटाला बैना फिर्ता गर्ने, त्यहाँदेखि सुरु भएको हुनसक्छ यो घटनाक्रम चाहिँ।
हेर्नुहोस्, केपी ओलीले गरेको भ्रष्टाचार जम्मा जम्मी 10,000 करोडको छैन, त्योभन्दा धेरै माथिको छ।
त्यो त गिरिबन्धुको भने उनले,
सुन्नुहोस् न, त्यो सँगसँगै भनेको हुन्, गिरिबन्धुको मात्रै 10,000 करोड नपुग्ला, होइन। यो बालेनले यो बारेमा उजागर नगरे भने अरूको कुराहरू नेपाली जनताले सुनिरहेको छैनन्। बालेन स्वयं अहिले अख्तियार भइसकेका, अदालतै भइसक्यो बालेन, उनको स्ट्याटसले अदालतले गर्न नसकेको कामहरू गरिरहेछ।
सबभन्दा ठुलो मिडिया।
सुन्नु न, उनको स्ट्याटसले नेपालमा 12 भाइले गर्न नसकेको काम एक्लै गरिरहेको छ, एउटा स्ट्याटसले, बुझ्नुभयो नि। त्यस कारणले गिरिबन्धुमा जब बालेन शाहले त्यो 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 एउटा स्ट्याटस लेखे, त्यसले त झनै तपाईँको छर्लङ्ग केपी ओली दोषी छन् भन्ने कुरो देखायो नि त। अदालतलाई तपाईँको काउन्टर दिएको केपी ओलीले बालेनको माको मार्न सकेनन्। उल्टै एउटा 3 तीनचोटि, 2 तीनचोटि, 3 तीनचोटि प्रधानमन्त्री भएको मान्छेले झिँगा र भैँसीको उदाहरण दिँदै गए।
अनि त्यो अदालतको आदेश पनि त अब यिनीहरूले त अध्यादेश ल्याइसकेको अवस्था छ नि त अहिलेको दलहरूले।
होइन, आफू बस्न त यिनीहरूले अध्यादेश ल्याउँछ ल्याउँछ, यिनीहरूले अध्यादेश मार्फत, महाभियोग मार्फत नेपालमा तपाईँको प्रधान न्यायाधीश र अख्तियार प्रमुखलाई नहटाएको र अहिलेसम्म यिनीहरूलाई मैले भने जब जब अप्ठ्यारो पर्छ, पहिलो संविधान सभाका चुनावमा माओवादीलाई तपाईँको ध्वस्त बनाउन काङ्ग्रेस एमाले मिले, अहिले पनि यिनीहरूले त्यही रणनीति गरेका छन्। तर प्रचण्ड यसपालि मलाई लाग्दैन सजिलै गल्छन्। एक महिना छ प्रचण्ड समय,
के गर्न सक्छन् प्रचण्डसँग, के पावर छ अब एक महिना?
यो सरकारलाई एक महिना लम्ब्याउन सक्छन् नि उनले। एक महिनासम्म राजीनामा नदिने वातावरणमा उनले एक महिना पछाडिको टाइम दिएर म यो दिन विश्वास लिन्छु, विश्वासको मत लिन्छु भन्न सक्छन् नि।
अनि उनले भने नि म छौन्जेल उथलपुथल भइरहन्छ, त्यो उथलपुथल गर्न सक्छन् एक महिनाभित्र प्रचण्डले? अर्को
त्यो त 62 63 पछि आजसम्म उथलपुथल त गरिरहेछन् उनले, बुझ्नु नि। होइन, प्रचण्डले उथलपुथल गरे पनि देशले पाउने चाहिँ केही पनि होइन। कसले बढी अपराध गर्ने सवालमा यिनीहरू उथलपुथलको बाटोमा छन्, मार्गमा छन्, बुझ्नु है। कसले बढी भ्रष्टाचार गर्ने, कसले बढी भ्रष्टाचारीलाई संरक्षण गर्ने, कसले बढी देश लुट्ने, कसले बालेनलाई वा रवि लामिछानेलाई काम गर्न नदिने, वा कसले तपाईँ हामी जस्ता देशभक्त योद्धाहरूलाई समातेर जेल हाल्ने, यो खालको प्लानहरूमा मात्रै यिनीहरूले खर्च गरिरहेछन्। यसपालि बाटो फरक छ। अरूलाई चलाए जस्तो केपी ओली नै प्रधानमन्त्री भयो भने बालेनलाई छोयो भने नि, मैले भने नि, अब यिनी
बालेनलाई पटक पटक छुन सक्दैनन् अब केपी शर्मा ओलीले।
कसैले पनि सक्दैनन्। म आउँदैछु, युवाहरूको तयारी हुँदैछ। यो सरकार परिवर्तन बालेनलाई अप्ठ्यारोमा पार्ने पनि हो। कोही पनि हामी बाँकी राख्दैनौँ, हामी जुरुक्कै उठ्छौँ भनेर युवाहरू तयारी गर्न थालेका छन्। मैले के भने मलाई चिन्दो रहेछन् र उनीहरूले त्यो खालको एउटा तपाईँले यो समाचार सम्प्रेषण गरिदिनु होला, तपाईँहरूको साथमा छु भनेर म कहाँ आइरहेको थिएँ क्या। यहाँ बुद्धिजीवी सर्कल, यहाँ तपाईँको काठमाडौँ उपत्यकावासी, यहाँ तपाईँको मधेसी, यहाँ कुनै जात जाति नबनिकन बालेन प्रवृत्ति जुन विकासको क्रान्ति बालेनले गर्दैछन् नि, त्यो क्रान्तिको पक्षमा 3 करोड नेपाली जनता जुरुको उठ्नेवाला छन्। जुन दिन बालेन चलाए यिनीहरूले, त्यो दिन यिनीहरू घर घरबाट तानेर नेपाली जनताले यिनीहरूलाई के गर्ने त्यतिखेर ठेगान लाउँछन्।
अब यो बिचमा चाहिँ समानुपातिक सांसदहरूलाई राष्ट्रिय सभामा लैजाने कुरा पनि सहमति भएको कुराहरू आम संसारमा आइरहेका छन्।
मैले भने यिनीहरूले देशको पक्षमा गर्दैनन्, आफ्नो अनुकूल कहाँ के कसरी आफ्ना कार्यकर्ता नेताहरूलाई तपाईँको लाइनमा लिएर आउने, होइन, आफ्ना कार्यकर्ता नेताहरूलाई तपाईँको एउटा पद दिने वा तपाईँको मन्त्रीमासम्म तान्न सक्ने अवस्था हुन्छ, त्यो सबै यिनीहरूले गर्छन्। यो गरि नै राख्छन्, गरेका छन्। यिनीहरूका कुराहरूको राम्रो पक्ष तपाईँले खोज्नुभयो भने भेट्नुहुन्न, नराम्रो पक्ष बाहेक अरू केही यिनीहरूको आउँदै आउँदैन। त्यसकारण अब यिनीहरूले गर्ने भने पनि कसरी आफू बस्ने यार, मन्त्रीमण्डलबाट निर्णय गरेर प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ अख्तियारले छानबिन गर्न नपाउने निर्णय गराउने यी गद्दारहरूले यिनीहरूले बाँकी कुरा केही बाँकी राख्छन्? राख्दैनन्।
अब यो बिचमा जुन किसिमको उथलपुथलको कुराहरू आइरहन्छन् बेला बखतमा होइन, प्रचण्ड एक महिनासँग टस्कामस हुँदैनन् भनेर तपाईँले जुन अनुमान गर्नुभयो, यो बिचमा थप घटनाले यो बिचमा चाहिँ थप एक किसिमको दुर्घटनाको सङ्केत त गर्दैन
अब कस्तो खालको दुर्घटना त यिनीहरूलाई नेपाली यिनीहरूलाई नेपाली जनताले जिताउनु नै त्यो त्यही दिनबाट दुर्घटना सुरु गराए, बुझ्नुभयो नि।
राजनीतिक?
त्यही दिनबाट जस्तै तपाईँको यिनीहरूलाई जिताएर पठाउनु सबैभन्दा सर्वाधिक आलोचक प्रचण्ड होलान्, शेरबहादुर देउवा होलान्, केपी ओली होलान्, माधव नेपाल होलान् वा गगन थापा होलान्, जिताएर त यिनीहरूलाई नै पठाए। ठुला पार्टी काङ्ग्रेसलाई, सेकेन्ड ठुला एमालेलाई, थर्ड माओवादीलाई नै बनाए। दुर्घटना त त्यही भएको छ नि, त्यो त हामीले भोग्नु नै छ। बस बालेन प्रवृत्ति जोगाउनु छ, बालेनको विकासको क्रान्तिलाई हामीले निरन्तरता दिनु छ, त्यसको लागि अगाडि बढौँ। 2046 सालको जनआन्दोलनपछि आजसम्मको अवस्था हेर्दाखेरि संविधान सभाको पहिलो चुनावमा मात्रै काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए। त्यतिखेर माओवादीले यिनीहरूलाई अप्ठ्यारोमा पारेका थिए। अब परिस्थिति ठ्याक्कै त्यस्तै दोहोऱ्यो, ध्यान दिनुहोस् है। काङ्ग्रेस प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ अनि राजसभा सभापति रवि लामिछानेले यो बेचन झालाई समातेर इन्डियाबाट नेपाल झिकाइसकेपछि
नक्कली भुटानी शरणार्थी प्रकरणमा
त्यही त त्यो बुझिहाल्छन् मान्छेले। अब यो नक्कली भुटानी तपाईँ हामीभन्दा बढी नेपाली जनतालाई थाहा भइसक्यो। त्यो भइसकेपछि तानिने को भन्दाखेरि पहिले आर्जु देउवा, त्यसपछि केपी ओली नै हो र उनका श्रीमतीसम्म राधिका साकेसम्म तानिने सम्भावना प्रबल। सुन्नुहोस् है, किनभने यो त तपाईँको अघिल्लै फर्स्ट फेजको अनुसन्धानले नै यिनीहरूलाई तानिसकेपछि यिनीहरूले त्यतिखेर सामसुम पारेको हो नि त। अनि रातारात तपाईँको देउवा पत्नी सहित शेरबहादुर देउवा चाहिँ केपी ओली कहाँ गएर अब हामी मिलेनौँ भने हाम्रो ठाउँ भनेको खोरमा हो, जेलमा हो, त्यस कारणले यो तिक्तता मेटेर सरकारमा जानुपर्छ। हिजो पनि ठ्याक्कै त्यही संविधान सभाको पहिलो चुनावमा प्रचण्डलाई फेल गराउनलाई यिनीहरूले त्यही गरेको थिए, आज पनि त्यही नै गर्दैछन्। यति सहज छैन यिनीहरूको यसपालिको परिस्थिति, बुझ्नुभयो नि।
सहमति भइसक्यो नि मनोजजी।
अनि यिनीहरूको सहमति के भएको थाहा छ? हामीले भ्रष्टाचार गरेको सम्पत्ति बचाउनु पर्यो, हामीले भ्रष्टाचार गरेर तपाईँको पालेको कार्यकर्तालाई एज it is राख्नु पर्यो र हामीले आजसम्म लुटेर लुटतन्त्र मचाएको महाकाली बेचेका जति पनि ब्याजहरू हामीले सदा सर्वदा खाइराख्नु पर्यो भन्ने सहमति हो नि त। सहमति त राष्ट्रिय सहमति भनेको देश विकासको लागि हुनुपर्छ, जनताको लागि हुनुपर्छ, स्वाभिमानको लागि हुनुपर्छ, राष्ट्रियताको लागि हुनुपर्छ, यो देशको मौलिक धर्म संस्कार संस्कृतिको लागि हुनुपर्छ नि, होइन र? तर यिनीहरूको सहमति के छ भन्दाखेरि गिरिबन्दीको फाइल खुल्ला र हामी जेल परौँला, अनि भुटानी शरणार्थी प्रकरणको फाइल खुल्ला र हामी जेल परौँला। हामी जेल नपर्नको लागि चाहिँ तपाईँ हामी नमिलिकन हुँदैन, किनभने जनताले यही देशद्रोही गद्दारहरूलाई जिताएर पठायो नि त। यिनीहरू दुईजना मिल्ने बित्तिकै अरू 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 यिनीहरू विरुद्ध एक्सन गर्नेको कुनै काम छैन नि त। उनीहरूको सहमति भनेको अपराधलाई बचाउने सहमति भयो क्या, देशद्रोहलाई बचाउने सहमति भयो। यसलाई सहमति भन्दैनन्, यसलाई चाहिँ अर्को ठुलो राष्ट्रघात भनिन्छ।
अब यो बिचमा चाहिँ तपाईँको रासोपा पनि अब सरकार यो अहिले बन्ने सरकारमा चाहिँ सहभागी नहुने भनेर निर्णय गरिसकेको छ। यतिखेर ओली र प्रचण्डको पनि भेटघाट भयो। ओलीले राजीनामा गर्नुहोस् भनेर प्रचण्डलाई सोद्धा संविधान चलाउन खोजेको हो भनेर प्रचण्डले प्रश्न गरेका छन्। संविधान संशोधनको पनि सहमति गरेको छ यो सरकारले। यो बिचमा चाहिँ अब कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीतिमा?
प्रचण्ड राजीनामा दिने मुडमा छैनन्। उनले संविधानको धारा 76 को उपधारा 3 धारा 3 लागू गर्लान् जस्तो छ। त्यो भयो भने कम्तीमा एक महिना प्रचण्ड सरकारमै रहिरहने सम्भावना प्रबल हुन्छ। एक महिनामा नेपालमा धेरै ठुलो राजनीतिक उथलपुथल हुनसक्छ।
प्रचण्ड अहिले राजीनामा दिने मनस्थितिमा छैन।
उनी राजीनामा दिने मनस्थितिमा छैनन्। त्यसैले त सहमतिमा आउनुहोस्, अर्थतन्त्र सुधार्नको लागि मेरो सरकारलाई समर्थन गर्नुहोस् भनेर केपी ओलीले गुनासो गर्दैछन्। उनीहरूलाई थाहा छ यस्तो परिस्थितिमा तपाईँको यिनीहरूको यो सरकार भनेको यिनले चालेको एक्सनलाई फेल गराउनु हो नि त, बुझ्नुभयो नि। जस्तै अहिले गिरिबन्धु लगायतका तपाईँका यो टेराम्याक्सको छ अनि भुटानी शरणार्थीको फाइल खोलेर अपराधीलाई जेलमा हाल्न खोजिरहेको छ नि त प्रचण्ड सरकारले। कि रवि लामिछाने पनि पछिल्लो कदमभन्दा अहिले तपाईँको एग्रेसिभली अगाडि बढिरहेकै हो नै। फेरि सुन्नुहोस्, जुनसुकै नेपालको ठुलो भ्रष्टाचारलाई तपाईँ फाइल खोल्नुहोस्, तानिने शेरबहादुर देउवा र केपी ओली नै हो, उनका आसेपासेहरू नै हुन्। त्यसकारण अब नसकिने भयो भनेर प्रचण्ड तपाईँको यो सरकारलाई एक महिना लम्ब्याउने, त्यही बिचमा मर्ता क्या नै कर्ता, सुन्नुहोस् है, मर्ता क्या नै कर्ता, कराझाप पारेर जेल हाल्ने कि भन्ने भने बैठक तारन्तार बैठकमा छन् यिनीहरू।
ओलीदेखि आरजु देउपासम्म
के त एक महिनामा त जे पनि गर्न सक्छ नि यिनीहरूले। यिनीहरूले नगरेको हिजो काम चलाउ सरकारले मन्त्री चेन्ज गरेको होइन र, मन्त्री परिवर्तन गरे होइन र, काम चलाउ सरकारले यिनीहरूले तपाईँको कार्यकारी प्रमुखकै हैसियतमा काम गरेको छैनन् र, छ नि पहिले पनि हो।
गरेको हो विगतमा।
योपल्ट प्रचण्डले आँट गऱ्यो भने सदा सर्वदाको लागि एमाले काङ्ग्रेस सकिन्छन्। सुन्नुहोस्, त्यो किनभने यिनीहरूले त लुटतन्त्र मचाउनलाई सहमति गरे नि त अहिले।
तर यो सहमतिको बिचमा राप्रपाका अध्यक्ष राजन लिङ्देनले भन्नुभयो नि, राजसंस्था हिन्दू राष्ट्रको पक्षमा चाहिँ अब संविधान संशोधन गर्छ भने हाम्रो समर्थन रहन्छ भनेर।
त्यो त मेरो पनि रहन्छ, त्यो सम्पूर्ण 3 करोड नेपाली जनताको रहन्छ।
हिन्दू राष्ट्रको विषयमा पनि संविधान संशोधनको जुन सहमति बनेको छ, हिन्दू राष्ट्र प्रवेश गर्ला यो संविधान संशोधनमा?
यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूको बसमा छैन। यिनीहरूले त्यो तपाईँको अर्काको आदेश मानेर हिजो तपाईँको हिन्दू अधिराज्य फालेको हो, राज संस्था फालेको हो, उनीहरूले आदेश दियो भने मात्रै सक्छन्। त्यो अवस्थामा मैले भने नि, त्यो अवस्थामा यिनीहरूले त्यो उनीहरूले आदेश दिए भने यो गर्न सक्छन्, नभए हेर्नु यो सत्ताको घिनौना खेल अहिले धेरै बाँकी छ, आजै सबै सहमति भएको छैन। सुन्नुहोस्, अहिले यो कुरा यिनीहरूले मस्यौदा तयार गर्दैछन्, यिनीहरू आफै आफै त जान्ने भएको छन्, तर एक महिना अझै प्रचण्डले सरकार चलाउन सक्छन्, बुझ्नुभयो नि। त्यो एक
त्यो अवधिमा कस्तो किसिमको अवस्था निम्तिन सक्छ अब नेपालमा?
होइन, एक महिनामा तपाईँको धारा 76 को 3 लागू गरेर प्रचण्डले म राजीनामा नदिएर म बहुमत ल्याउँछु भनेर फेस गरेँ भने एक महिनासम्म प्रचण्डले गर्छन्, एक महिनापछि प्रचण्डको त्यो कानुनले उनलाई दिँदैन, त्यसपछि ठुलो पार्टीको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्। केपी ओलीले त ठेगा खान सक्छन् अहिले पनि। यो राजनीतिमा यिनीहरूले एक अर्कालाई धोका नदिएको कुनै समय छैन क्या, यिनीहरूका इमान्दारिता हुँदैनन्,
यसो भए उसो मध्यावधितर्फ जाने पक्का पक्की जस्तै भयो अब।
त्यो हुनसक्छ। यिनीहरूले भन्यो भने आफू अनुकूल वातावरण बनेन भने केपी ओलीले दुई दुईचोटि संसद विघटन गरेकै हुन्, हिजो गिरिजाप्रसाद कोइरालाले पनि नगरेको होइनन्, होइन। यो प्रवृत्ति मैले आफू अनुकूल आफ्ना भ्रष्टाचारलाई संरक्षण गर्ने वातावरण बनेन भने यिनीहरू जहाँ जोसँग पनि मिल्न सक्छन्, जुनसुकै सम्झौता पनि गर्न सक्छन्, बुझ्नुभयो नि। यिनीहरूलाई थाहा छ नि त म चोर हुँ, म डाका हुँ।